ये आम्मा धमाका भो, आगो भो, उल्का भो, आँधी भो, तुफान भो, पटाका भो, राको भो। चलचित्र लाली बजारले बक्स अफिसमा आँधी तुफान लिएर आएको छ भन्दा फरक नपर्ला। चलचित्रले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेको छ। आज सातौं दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। चलचित्र लाली बजारको धमाकाको बारेमा चर्चा गर्ने हो भने यसले बक्स अफिसमा धमाकामाथि धमाका मचाएको छ। आगो, आँधी, तुफान, धमाका, पटाका मचाउन सफल भएको छ। विशेष गरी हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। स्वस्तिमा खड्काको बब्बाल फिल्म लाली बजारले यति बेला बक्स अफिसमा धमाका मचाएको छ। हिजोभन्दा आज, आजभन्दा भोलि र भोलिभन्दा पर्सि हरेक दिन यसले झन् धमाकामाथि धमाका मचाएको छ। चलचित्र लाली बजारले विभिन्न बाधा अडचनहरूलाई पार गर्दै बक्स अफिसमा धमाका मचाएको देखेर विरोधीहरूको सातो पुत्लो गएको छ। ओ my God, Swastima Khadka भनेको चान्चुन होइनन्, बब्लु बबन्डर हुन्, बब्लु बबन्डर हुन् भनेर प्रमाणित गरेकी छन्। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग 1 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको अनुमान लगाउन सकिन्छ। र अब आज कस्तो छ त, आज बिहिबारको दिनमा फिल्मले फाड्न सकेको छ कि छैन त, हेरौँ है त तपाईँ र म मिलेर सँगै एडभान्स बुकिङको भिडियो। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ है, अरू थुप्रै फिल्महरूको एडभान्स बुकिङ खुलिसकेको रहेछ। हेर्नु त, विशेष गरी अहिले चर्चा छ के को, लाली बजारको। ल हेर्नुहोस् है, लाली बजार, ओ my God, के हो यार, ए आमा भक्तपुरमा 2 4 6 7वटा सोच भनेपछि त खतरा भएको रहेछ यार। अब यो फिल्मलाई होइन हिट हुनका लागि कसैले रोक्न सक्दैन। फिल्मको वर्ड अफ माउथ डेन्जर आइसकेको छ। ल हेर्नुहोस्, अच्छा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बुटोल भाटभटेनी, ए आमा डेन्जरै भएको रहेछ यार लाली बजारको त, मान्नुपर्छ यार लाली बजारलाई यार, पुरा बब्लु बबन्डर। ल हेर्नुहोस् है, नेपालगञ्ज, ल हेर्नुहोस्, ल हेर्नुहोस्, नानघाट, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोड, दमौली, इटहरी, गर्छ फिल्मले केही गर्छ, वीरगञ्ज, पोखरा, त्यस ठिकै छ हैन। अब आजको दिनको यो एडभान्स बुकिङलाई हेर्दाखेरि लगभग आजको दिनमा पनि फिल्मले 35-40 लाखको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाउन सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र लाली बजारलाई हलमा गएर हेरेर आइसक्नुभयो भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। साँच्चै नै फिल्म तपाईँहरूलाई कस्तो लाग्यो भनेर, र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।